फर्स्ट अफ अल त भैरहवामा आयो, राम्रो एक्सपिरियन्स थियो, because हामीलाई आयो राम्रो वर्ल्ड welcome मिल्यो सबैबाट, हाम्रो फ्रेन्चाइजबाट, अरू दाईहरू जो हुनुहुन्थ्यो हामीसँग, त्यो सबबाट राम्रो मिल्यो। अनि प्र्याक्टिसको कुरा गर्दै राम्रो भइरहेको छ। I think हाम्रो म्यानेजमेन्टले एकदम राम्रो काम गर्नुभएको छ। यहाँ ल्याएर हामीलाई आज धेरै एक्साइटेड छु प्र्याक्टिसको लागि।
अब लुम्बिनी लायन्समा आबद्ध भएपछि चाहिँ यहाँले कस्तो फिल गर्नुभएको थियो? अक्सनको दिनमा चाहिँ नि कस्तो थियो? यहाँलाई कुन टिममा जान मन थियो, के थियो?
के थिएन, अक्सनको दिन त म सुतेको थिएँ मजाले, because त्यो टाइम त मर्निङमा 4 बजिरहेको थियो क्यानाडामा। म त हाम्रो म्याच पनि थियो त्यो ने I think त्यो दिन रेस्ट थियो, त्यसपछि म्याच थियो। सो त्यो टाइम सुतेको थिएँ म। अनि त्यही जाने टिम त मेरो आफ्नो जस्तै हाम्रो होम छ सुदूरपश्चिम, त्यहीँ जाने मन थियो। बट मलाई खुसी लाग्यो कि लुम्बिनी लायन्सले मलाई सिलेक्ट गरेर अपर्च्युनिटी थियो।
टिममेट्सहरूसँग अब यहाँले टाइम पनि स्पेन्ड गरिरहनु भएको छ, कस्तो छन् टिममेट्सहरू?
टिममेट्स एकदम राम्रो छ होइन, त्यसै धेरै साह्रै टिममेट्स मेरो हामी सँगै खेलेको, जस्तै रोहित हो, जोरा हो, विवेक हो, सूर्य हो, हामीले सँगै खेलेको अनि राम्रो इन्भाइरोमेन्ट छ यहाँ हाम्रो।
एक्स्ट्रा टेकमा सायद पहिलोपटक यहाँ आउनुभएको छ होइन, कस्तो लागिरहेछ यो मैदान?
मैदान त एकदम राम्रो छ, ग्राउन्ड जो हिसाबले ग्राउन्ड बनाउनु भएको छ उहाँहरूले एकदम राम्रो छ। I think आज खेलेर थाहा हुन्छ कस्तो छ।
अब लुम्बिनी लायन्सलाई जिताउनुको लागि के के चाहिने छ त रणनीति यहाँहरूको टिममा?
त्यही त हो, धेरै यसो के सोच्नु भएको छैन हामीले बस I think अहिले हाम्रो मेन जो चिज छ हामीलाई प्र्याक्टिसमा फोकस गर्ने बस त्यही।
एनपिएल नेपाल प्रिमियर लिग होइन, एकदमै ठुलो लिग हुन गइरहेको छ, हुँदैछ, यसबारेमा के भन्न चाहनुहुन्छ?
I think हामी सबै प्लेयरको लागि एकदम राम्रो अपर्च्युनिटी हो। I think यहाँमा जस्तै यो एनपिएल गराउनुमा धेरैजनाको धेरै योगदान छ। हाम्रो जस्तै सिनियर प्लेयर्सहरूले पहिलादेखि सिनियर प्लेयर्स अनि हाम्रो जो म्यानेजर आफ्नो एसोसिएसनको मान्छेहरू छन्, पारस दाई हो, दाईहरू छन्, अरू सिनियरहरू सबै छन्, उहाँको लाग्दा अहिले यो भइरहेछ अनि we are very happy.
मैले यहाँ पनि अहिले देखिरहेको थिएँ थुप्रै फ्यान्सहरू अहिले पनि यहाँ आउनुभयो, हिजो पनि आउनुभयो धेरै फ्यान्सहरू होइन, कस्तो लाग्छ फ्यान्सहरूले घेर्दा अटोग्राफ भन्दाखेरि चाहिँ अहिले?
एकदम राम्रै लाग्छ, because I think क्रिकेटमा हामीसँग हाम्रो मेन मोटिभेसन त फ्यानै हो। आफ्नो आफ्नो नेसनलाई जिताउने हो अनि नेसनपछि हाम्रो फ्यानै हाम्रो लागि धेरै महत्त्व हो हाम्रो लागि फ्यानको।
सो एट लास्ट आफ्नो फ्यान्सहरूलाई के छ त मेसेज?
फ्यानको लागि thank you so much. तपाईँहरूले जो पनि माया दिनुभएको छ, यस्तै माया हाम्रो लुम्बिनी लायन्सलाई पनि दिनु होला आगामी डेजमा। Thank you.